किताबलाई पूजा गर्ने भनेको नै पढ्ने हो, त्यसको विचारहरूलाई लिने हो।
वा आमा, आज एकछिन अगाडि अचानक एकदम ठुलो आवाज आयो अनि त्यो आवाज के हो भनेर हेर्दाखेरि
राजु, यो हो हाम्रो ड्रागन फ्रुटको बनावट। यो हाम्रो घरको पहिलो ड्रागन फ्रुट हो यो वर्षको र हामी यसलाई खाँदैछौँ र यो एकदमै स्वादिष्ट हुन्छ भन्ने मैले भित्रबाट आशा गरेको छु।
हेलो, नमस्ते, स्वागत छ तपाईहरूलाई हाम्रो अर्को भ्लगमा र हाम्रो भ्लगको नाम हो आमा छोरी भ्लग। अनि आज चाहिँ मलाई अलिकति सन्चो नभएर अनि आराम गरेर बसिराखेको थिएँ। मेरो स्वर पनि अलिकति चेन्ज भएको छ, तपाईँहरूलाई फिल हुन्छ कि हुँदैन, तर घाँटी एकदम दुखिरहेछ। अब चिसो लागेर फेरि ज्वरो बढ्ला कि ज्वरो आउला कि भन्ने चाहिँ लागिरहेछ, तर होपफुल्ली नहोला। आमा भएसम्म अब आमाले छोरीको स्याहार गरिहालिन्छ नि, यस्तो बिरामी नहोस् भनेर आमालाई जति कसलाई पिर लाग्छ र छोराछोरीको, त्यो कारणले म चाहिँ ढुक्क छु। अब आज चाहिँ म तपाईँहरूलाई एउटा स्पेसल कुरा भन्न जाँदैछु। मेरो लागि चाहिँ मलाई स्पेसलै लागेको थियो। हिजो गुरु पूर्णिमा थियो अनि हिजो गुरु पूर्णिमाको उपलक्ष्यमा सर्वप्रथम त आमालाई मैले ह्याप्पी गुरु पूर्णिमा भने होइन। ढोग्न चाहिँ ढोगिनँ, सधैँ सधैँ ढोग्यो भने आमाले गाली गर्सिन्छ। बेला बेलामा चाहिँ म उछिटेर गएर थाहा नै नपाउने गरेर ढोगिदिन्छु अनि केही गर्न सक्छु, हाँसिन्छ मात्रै। तर त्यसबाहेक हिजो चाहिँ हामी एक ठाउँमा गएका थियौँ। हामी पशुपति क्षेत्रको गौरीघाट स्थित, हेर्नै पर्छ क्या यहाँ, वैदिक अनुसन्धान गुठी, जसलाई बाग पनि भनिँदो रहेछ होइन, त्यहाँ हामी गएका थियौँ। र हिजोको स्पेसल पर्पस के थियो भने हामीले चाहिँ वाल्मीकि रामायण किनेर ल्याएका छौँ। दुईटा ठुल्ठुलो बुक छ, दुई खण्ड। र यो तयार गर्ने अथवा के भन्ने, यसलाई लेख्ने भन्न त भन्न मिलेन।
यसको अनुवादक चाहिँ नि स्वामी केशवानन्द, डाक्टर स्वामी केशवानन्द गिरीजी हुनुहुन्छ।
र यसको अनुवादक चाहिँ डाक्टर स्वामी केशवानन्द गिरीज्यू हुनुहुन्छ। र हिजो हामी जाँदाखेरि उहाँलाई पर्सनली भेट्ने मौका पनि पायौँ अनि त्यो चाहिँ एकदमै रमाइलो लाग्यो, किनभने हामीले उहाँलाई सुन्दै आएको, टिभीमा देख्दै आएको, उहाँको कुराहरू इन्ट्रेस्टिङ लागिराखेको हुन्छ होइन। तर त्यो अब त्यस्तो व्यक्तित्वलाई अनि हामीले डाइरेक्ट भेट्न पाउँदा, कुरा गर्न पाउँदा चाहिँ रमाइलो लाग्दो रहेछ। र हिजो चाहिँ मैले अलिकति भिडियो खिचेर पनि ल्याएको छु, खिच्नलाई पनि मैले अनुमति मागेर होइन, अनि उहाँले दिनुभयो, सहर्ष दिनुभयो भिडियो खिच्न। छोटो भिडियो छ, फेरि त्यस्तो खिच्या खिचै गरेर पुरै त्यस्तो त होइन। म त्यो तपाईँहरूलाई सेयर गर्न जाँदैछु। अनि त्यसपछि म हामीले कस्तो बुक किन्यौँ, के बुक किन्यौँ, त्यो चाहिँ अब मैले भन्दा पनि धेरै आमाले एक्सप्लेन गरिसिन्छ। सो यो चाहिँ हो किताब किनेर ल्याएको हामीले, र एकदम ठुल्ठुलो दुईटा बुक छ,
दुईटा भोल्युम छ,
दुईटा भोल्युम
यो प्रथम खण्ड
र अर्को द्वितीय खण्ड।
अर्को चाहिँ नि द्वितीय खण्ड।
यो रामायण त अब धेरै किसिमका रामायणहरू छन्, तुलसीकृत रामायण, भानुभक्तीय रामायण, त्यसबाहेक पनि मैले अध्यात्म रामायण पनि एकाडेमीले प्रकाशन गरे, अध्यात्म रामायण पनि किनेर ल्याएँ, पढेँ। तर त्यति बेला चाहिँ कथा पढ्ने मात्रै रहर थियो। तर मलाई के लागिरहेको थियो भने यो कसैले भावार्थ गरेर अनि दोस्रो तेस्रो पटक लेखिएको किताबभन्दा मूल ग्रन्थमा के थियो त्यो कुरा बुझ्न मन लाग्यो। मूल ग्रन्थ भनेको वाल्मीकि ऋषिले लेखेकै रामायण हो, तर अब त्यसलाई संस्कृतमा मात्रै त हामी बुझ्दैनौँ। अब अहिले 2082 सालमा चाहिँ डाक्टर केएन स्वामीले यो के अरे यो वाल्मीकि रामायणलाई अनुवाद गर्नुभएको छ। अब आजै चाहिँ मैले यो भूमिकाहरू अलिअलि पूर्ववाक भन्नुभएको छ, यो पढेँ उहाँको सम्पादकज्यूको तर्फबाटको। अब यहाँ विषय सूचीसम्म पुगेको छ। म अगाडिदेखि नै पढ्छु, जुनसुकै किताब पढ्दाखेरि पनि भूमिका नपढिकन किताब पढ्यो भने मलाई स्वाद लाग्दैन। आजलाई चाहिँ म फेरि गर्ग संहिता नि पढ्दै थिएँ, त्यसैले यसलाई रेगुलर अहिले सुरु गरिहाल्न चाहिँ सक्दिनँ, भूमिका मात्र पढेर राखेको छु। यो किताब चाहिँ किन किन्न मन लाग्यो भने नि, एक त म आफूलाई पढ्न मन लाग्यो, पढिसक्छु। मैले पढिसकेपछि कुनै रहर गर्ने मान्छेले पनि पढ्न पाउँछन्। अनि किताब किन्नु भने ज्ञान बाँड्नु हो जस्तो लागेर पनि मैले किने हो। सबैभन्दा पहिला त आफै पढ्छु, आफै पढिसकेपछि कोही पढ्नलाई रहर गर्ने छन् भने किताबको जतन गरेर पढ्नेलाई मात्र पढ्न दिन्छु, किताबलाई त खोस्टो जस्तो गर्नेलाई चाहिँ म पढ्न पनि दिन्न।
अहिले नै सावधान भन।
अहिले नै सावधान, किनभने किताबमा चन्दनको टिको लगाइदिने, अबिर लगाइदिने, पूजाआजा गर्ने त्यो पनि होइन।
त्यो त हो।
किताबलाई पूजा गर्ने भनेको नै पढ्ने हो, त्यसको विचारहरूलाई लिने हो।
वा आमा, आज आमा हिजो गुरु पूर्णिमाको दिन यस्तो दीक्षा पाउनु पर्ने मैले आज पाएँ। तर कस्तो राम्रो कुरा। ल, किताबलाई पूजा गर्ने भनेको किताबलाई
पढ्ने
पढ्ने र त्यसभित्रको गुदी निकालेर आफ्नो मनभित्र राख्ने, दिमागमा राख्ने।
राख्ने
के भन्छु जस्तो लागेको थियो, भुसुकै बिर्सियो, सानो आएर होला नर्भस भएँ क्या, नर्भस भएँ क्या म, नर्भस। ए अँ, क्या खतरा कुरा गर्न लागेको थिएँ नि।
गुरु पूर्णिमा।
लेखनाथ पौडेलले भन्नुभएको थियो एउटा श्लोक क्या, सारा सार ली कन्था छोडिदिन्छ गुणीजन, रस चुसेपछि भृङ्ग फुलमा झुल्दथ्यो किन भनेको याद आयो क्या आमा। भनेको बुझिस्यो हजुरले कि म बुझाइदिउँ भने क्या।
मैले अलि बुझाएको छैन, एकचोटि बुझाइदेऊ न।
सारा सार ली कन्था, कथाहरूको सार लिएपछि गुणीजनले अनि त्यसैमा अड्केर बस्दैन अरे क्या, ऊ मुभ अन हुन्छ अरे, अरू अरू पुस्तकहरूमा मुभ अन हुन्छ क्या। रस चुसेपछि चाहिँ भँवरा त्यही फुलमा अड्केर बस्दैन, मुभ अन हुन्छ अर्को फुलमा। त्यसरी नै पुस्तक पनि पढिसकेपछि बरु दुई तिनचोटि चाहिँ पढ्न पाइयो, त्यस्तो नि होइन।
पढ ज्ञान प्राप्त नगरुन्जेल त
ज्ञान प्राप्त गरेपछि फेरि त्यसैमा चाहिँ अड्किने होइन, एक्सप्लोर गरिरहु भनेर भनेको नि, सिक गरिरहु। मलाई क्या आउँछ क्या आमा, मलाई कुनै कुनै, म पनि खतरा आमाको पो छोरी हुँ त।
राम्रो आउँछ। ल ठिक छ है त, ल हस्, ल आजलाई यति, नमस्कार।
ल हस् हस् आमा, हस्, नमस्ते है त। हस् हस् नमस्कार। म गएँ अब, हिँडेँ अब, धेरै ढिलो भइसक्यो, बस छुट्ला जस्तो छ है। बाउ, यो चाहिँ हामीले आज अर्डर गरेको, अनलाइन अर्डर गरेको चिउरी। अनि यो मैले सानो बेलामा खाएको थिएँ, त्यसपछि लामो समयसम्म मैले यो खाएको छैन। मैले स्वाद चाहिँ मैले खाइसकेपछि ए मैले खाएको थिएँ भन्ने त भयो होइन। यो कस्तो हुन्छ, कस्तो खालको रुखमा पाइन्छ?
यो ठुलो रुखमा फल्छ होइन, ठुलो रुखमा फल्छ।
कस्तो लप्सीको जस्तो ठुलो हुन्छ रुख,
हो, लप्सीको जस्तै रुख हुन्छ, ठुलै हुन्छ।
हेर्दा पनि लप्सी जस्तै छ नि।
मैले एउटा रुख देखे हो, अन्त त थाहा छैन। उहीँ हाम्रै,
चिउरीको स्वाद बेहद मजा आया भने जस्तो मैले एउटा चाखेँ अहिले, अनि मैले सम्झेँ कि यो मैले सानो बेलामा खाएको थिएँ भनेर चाहिँ। यसको खाने तरिका चाहिँ कस्तो रहेछ भने यहाँबाट प्रेसर दिने तलबाट, अनि सिड निस्किन्छ यी यसरी,
म पनि खाँदैछु।
हजुर चाहिँ देखिसकेको छैन होला। अनि यसरी थिच्दै थिच्दै कुल्यो। हेलो, आखिर म बिरामी भएरै छोडेँ, ज्वरो आयो, घाँटी दुखेर बेसरी, खोकी चाहिँ धन्न त्यति साह्रो लागेको छैन, तर अलि ज्वरो नै आइसकेपछि त के गर्नु। सो सिचुएसन यस्तो छ। नयाँ अपडेट। अलिअलि गाह्रो होला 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 जस्तो लागेको थियो, बचाउँछु बचाउँछु भन्दा भन्दै सकिनँ। हस् त, जय नेपाल। आज एकछिन अगाडि अचानक एकदम ठुलो आवाज आयो अनि त्यो आवाज के हो भनेर हेर्दाखेरि यहाँ यत्रो हाँगा भाँचिएछ। यो लामो माथि फर्केको हाँगा थियो, ठ्याक्कै चाहिँ यो झ्यालतिर छेकिया थियो होइन, अनि यो हाँगा ड्याम्म खसेर यहाँ झरेछ। अब यसलाई अहिले नै झिकेर यहाँको एभोकाडोहरू चाहिँ झिक्नु छ, किनभने अहिले एकछिनमा पानी आयो भने झन्झटै हुन्छ फेरि। ल यहाँ त कस्तो खाली देखियो, आकाश देखियो के, कस्तो झ्याम्म थियो यसले।
धेरै नै फलेको।
एउटा भाँचेको हाँगामा नै यति धेरै प्लस अरू पनि आउँदैछ। एभोकाडो एकदमै तातो खालको नि छ। हाम्रो घरमा यो जुन हाँगा भाँचियो यसले यस्तो ठुलो आवाज गर्यो कि सबैजना तर्सिनु भएछ वरिपरिको घरकाहरू। यो दुबो काटेको धेरै दिन भएकै छैन, तर अहिले नै यति लामो भइसक्यो, फेरि काट्नुपर्ने भइसक्यो। मान्छेको कपाल पनि यति चाँडो काट्नु पर्दैन होला, तर यो दुबो यति चाँडो काट्न पर्ने भइसक्यो। ल आमाले त यस्तो त भीमसेनले उचाले जस्तै गरेर उचाल्दिसिन्छ। Okay, so all done. अघि भर्खरै त्यत्रो ठुलो झाङ थियो, अब अहिले त्यसलाई क्लिन गरिसक्यो। यो छानामाथि अझै एभोकाडोहरू खसेको छ, अब आमाले कसरी निकाल्छिन्छ। हो त्यतै साइड, अझै अगाडि गइस्यो त, उता साइड, अझै अझै ठिकै हो। हो उछिट्या चाहिँ थियो है।
गरिरहेछ, गर्छ फेरि त्यही छ।
ए देखिरहेछ अरे।
आएन।
टाइम लाग्छ तर त्यसैको राइट साइडतिर छ, यतादेखि हो थर्किरहेछ तर आयो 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 यो चाहिँ। अनि सानो सानो चाहिँ यत्रो छ, एकदम ठुल्ठुलो चाहिँ होइन, ठिकै ठिकै साइजको हो। एकछिन तल गएको, एकछिन उभिएको, हावामा उभिँदा के हुन्छ भनेर केही फरक नपर्ला भनेर गएको, थाकेँ म त। भित्र आएँ, आमा बहिनी काम गर्दै होइसिन्छ, तर म चाहिँ आएँ काम गर्न, मतलब उभिन सकिएन, काम त म गरिरहेको थिएन, तैपनि यसो तल जाऊँ न त भनेको। अह तर थाहा छ यस्तोसित आवाज आयो नि, अनि मलाई फर्स्ट थाहा चाहिँ भयो यो हाम्रो यो सेडमाथि केही खस्यो भन्ने त भयो, अनि त्यति ठुलो हाँगा नै भाँच्या भन्ने चाहिँ थाहा थिएन, तर हाँगा भाँचिएछ। तर यति धेरै फल लाग्या रहेछ नि, अनि गरौँ भएर नै भाँचिएछ क्या। सो अब it's okay.
ओके, सो आजलाई भिडियो यस्तै भयो र म यतिमै भिडियो अन्त्य गर्न चाहन्छु। अब अर्कोचोटि आउँदाखेरि म स्वस्थ पनि भइसक्छु र अब थाहा छैन कस्तो खालको भिडियो बन्ने छ नेक्स्ट, तर आजको लागि मलाई बिदा दिनुहोस्। ओके, फेरि भेटौँला।